झन्डै 25,000 मेगावाट चाहिँ अबका 10 वर्षमा निर्माण गर्ने भन्ने। हामीले विद्युत बिक्री गर्ने मात्रै कुरा गरिरहेको छैन, हामी कहाँ सम्भावना छ लगानी गरिदिनुहोस् भनेका छौँ। अब बजार सुनिश्चित भयो। प्राधिकरण आफै छिटो नपुगेका ठाउँमा वैकल्पिक ऊर्जा मार्फत सोलरहरू ब्याट्रीहरू राखेर पनि विद्युतको पहुँच पुर्याएका थियौँ। ऊर्जा, पर्यटन, कृषि, अहिले शिक्षा, आइटीका कुराहरूले केही आम्दानी भइराखेको छ। यसैले रोजगारी सिर्जना गर्छन्, यिनीहरूले हाम्रो आन्तरिक खपतहरूलाई चाहिँ परिपूर्ति गर्छन् र यिनीहरूको वृद्धिले नै हामी सम्पन्न समृद्धि हुन सक्छौँ। यो भारत भ्रमण मेरो दोस्रो पटक हो मन्त्री भएपछि र यसपटकको भारत भ्रमणको खास उपलब्धिहरू हामीहरूले चाहिँ यो ट्रान्समिसन लाइनमा हामीहरूले मोडालिटी तय गर्नुपर्ने थियो। हामीले 50% भारतको, 50% नेपालको चाहिँ लगानी गर्ने गरी जो ट्रान्समिसन लाइनहरूको निर्माण भइराखेको थियो। यसमा समस्या के हो भने कुनै पनि विषय आउँदा डिसिजन गर्ने कसले बराबरी भएपछि भन्ने समस्या थियो र यो अघिल्लो मन्त्री स्तरीय हाम्रो भेटघाटमै नेपालको तर्फ नेपालको 51%, भारतको 49%, भारतको तर्फ भारतको 51%, नेपालको 49% गरेर हामीहरूले चाहिँ मन्त्री स्तरीय नै एउटा चाहिँ कन्क्लुजन गरेका थियौँ। त्यसलाई सचिव स्तरीय निर्णयमा त्यो दस्तखत भएर काम सम्पन्न भएको छ। यसलाई महत्त्वपूर्ण उपलब्धि मान्नुपर्छ। र यो ऊर्जा सेक्टरको र सिँचाइ सेक्टरको लामो समयदेखि यस्ता दुई देशीय मिटिङहरू, बैठक, छलफलहरू हुन सकेका रहन्छन् 2 वर्षभन्दा बढी। म आउने बित्तिकै यसैलाई निरन्तरता दिने, मिटिङ छलफल भयो भने बल्ल कामहरू अगाडि बढ्ने भन्ने उद्देश्यले यो छलफलहरूलाई निरन्तरता दिने, हर्षक महिना महिना दिनमा 2 महिनामा बस्ने गरेको हामीहरूले चाहिँ कामलाई सुरु गरायौँ। यो पनि अर्को उपलब्धिमूलक काम भन्नुपर्छ। र त्योभन्दा पनि हामीहरूले जति दुईटा देशहरू बिचमा रहेको जुन चाहिँ लामो समयदेखि काम हुन नसकेको र थाँतीरहेका विषयहरू जे थिए तिनलाई अगाडि बढाउने सहमति भयो। जस्तै पञ्चेश्वर आज 29 वर्ष भएछ सम्झौता भएको, तर कार्यान्वयनमा नआएको। यसलाई कार्यान्वयन गर्ने गरी दुई देशलाई नै नाफा फाइदा हुने गरी दुई पक्ष हितमा हुने गरिकै हामीहरूले चाहिँ एक खालको सहमति गरेका छौँ र यो अगाडि बढ्ने अवस्थामा पुगेको छ। र यसपटक फेरि त्यहाँका ऊर्जा मन्त्री मनोहरलाल खट्टरजी पनि यो 25 देखि 1 तारिक बिचभित्र आउने भन्नुभएको छ। उहाँको त्यो नेपालमा उहाँको भ्रमण भइसकिसकेपछि हामीहरू थुप्रै विषयवस्तुमा अन्य थप छलफल गरेर निर्णय गर्न सक्छौँ। र हामीहरूले दुईटा देशमा हामीहरूले मार्गचित्र तयार गऱ्यौँ, 28,500 चाहिँ निर्माण गर्ने 10 वर्षमा भनेर। हाम्रो त्यसको अनुमान थियो कि 13,500 मेगावाट नेपालमा खपत गर्ने, आन्तरिक खपत, पहिलो प्राथमिकता आन्तरिक खपतलाई दिने र 10,000 मेगावाट बिक्री गर्नका लागि भारतसँग सम्झौता भइसकेको र बङ्गलादेशसँग पनि सम्झौता हुन्छ 5-6 हजार मेगावाट भनेर यसरी 15,000 मेगावाट चाहिँ हामीले यी दुईटा देशलाई बिक्री गर्ने जुन एउटा आकाङ्क्षाका साथ रोडम्याप तयार गऱ्यौँ, ऊर्जा मार्गचित्र भनेर। त्यसै सेरोफेरोमा रहेर यहाँहरूले सुन्नुभएकै छ। सबभन्दा पहिले मेरो भारत भ्रमण भइसकिसकेपछि लामो समयदेखि हुनै नसकेको, 20औँ वर्षदेखि कुरा मात्रै भएको बङ्गलादेशमा विद्युत निर्यात गर्ने सम्झौता गरियो। सम्झौता गरेको ठिक एक महिना पछाडि, एक महिना नपुग्दै हामीहरूले निर्यातै गऱ्यौँ 40 मेगावाट। अहिले 40 मेगावाट किन निर्यात गऱ्यौँ त भन्दा भारतले बङ्गलादेशमा बनाएको ट्रान्समिसन लाइनको क्षमता जम्मा 1000 मेगावाटको मात्रै छ र 950 मेगावाट चाहिँ भारतले नै बङ्गलादेशलाई दिइराखेको अवस्था छ र त्यो ग्याप चाहिँ 50 मेगावाटको भएको कारणले हामीहरूले अहिले 40 मेगावाट मात्रै दिन सक्यौँ। र हामीसँग उत्पादन पनि हामीलाई पुग्ने, त्यस पछाडि पुगेपछि बिक्री गर्ने कुरा भएको कारणले हामीहरूले हिउँदमा हामी आयात गर्छौँ, बर्खामा हामी निर्यात गर्छौँ, किनभने बर्खामा हामीसँग उब्रिन्छ। यहाँहरूलाई थाहा छँदैछ हामीहरूसँग जम्मा झन्डै झन्डै 3500 मेगावाट मात्रै अहिले विद्युत 3400 जान्छन् मेगावाटको विद्युत मात्रै हामीसँग छ। त्यसो भएको कारणले हाम्रो आन्तरिक खपत पनि पुर्याउन छ र बढी भएको बेला निर्यात गर्नुपर्ने। यो फेरि सन्दर्भ त्यस्तै राम्रो मिलेको के छ भने भारतमा चाहिँ त्यहाँ हिउँदमा चाहिँ उहाँहरूको अलि उब्रिने, बर्खामा बढी खपत हुने, बङ्गलादेशमा पनि त्यस्तै। त्यसो भएको भएर यो उत्पादन पनि त्यही ढङ्गले चाहिँ हामीले बिक्री गर्न सक्ने यो अवस्था भएको कारणले यसलाई तीव्रता दियो। म आउने बित्तिकै बढी गतिशीलका साथ काम गरेको, हाम्रा उत्पादनहरू बिक्री नगरिकन, हाम्रा उत्पादनहरू गाउँघरसम्म नपुर्याइकन हाम्रो समृद्धि त आउँदैन भन्ने हेतुले चाहिँ त्यो काम गर्यो। त्यसमा भारत सरकारको ठुलो सहयोग रह्यो, किनभने ट्रान्समिसन लाइन त भारत सरकारकै प्रयोग गर्नुपर्ने, फेरि तरल राजनीतिक अवस्था बङ्गलादेशको यस्तो अवस्थामा एक त यस्ता सम्झौताहरू पनि विरलै हुने गर्छन्, त्यसमाथि पनि भारतको सरकारसँगको उहाँको सम्बन्ध अलिकति विगतको जस्तो मजबुत नभएको कारणले पनि यो सम्झौता हुन निकै अप्ठ्यारो थियो। अप्ठ्याराका बावजुद सम्झौता हुन सक्नुमा भारत सरकारको ठुलो सहयोग रहेको छ। म यसका लागि पनि भारत सरकारलाई धन्यवाद दिन चाहन्छु, खास गरेर ऊर्जा मन्त्रीज्यूलाई र यहाँका एम्बेसडरज्यूहरूको पनि सहयोग रहेको थियो। यो अर्को महत्त्वपूर्ण उपलब्धि हो र हामीहरूले विगतमा सम्झौता गरेका थियौँ 1000 मेगावाट 10,000 मेगावाट निर्यात गर्न सकेका थियौँ। यसपटक हामीहरूले 950 मेगावाट चाहिँ निर्यात पनि गऱ्यौँ भारततर्फ। त हामी विगतमा आयात मात्रै गर्थ्यौँ, अहिले आयात र निर्यात लगभग उस्तै, अलिकति निर्यात बढी भएको अवस्था छ र यसलाई अर्को उपलब्धिकै रूपमा चाहिँ हामीहरूले लिएका छौँ। अब यो ऊर्जा क्षेत्रमा सिँचाइका कुराहरू त्यस्तै छन्, हाम्रो सिँचाइको मिटिङहरू बस्न सकेका छैनन्। त्यसो भएको कारणले यी सिँचाइका मिटिङहरूलाई पनि हामीहरूले दुईटै देशका पारस्परिक लाभलाई ध्यानमा राखेर यी बैठकहरू सम्पन्न गर्ने, निरन्तर गर्ने भन्ने हाम्रो सहमति भए। त्यसो भएको कारणले अब चाँडै यो 22 देखि 25 तारिकभित्र चाहिँ सिँचाइ अन्तर्गतको पनि बैठकहरू सुरु हुँदैछन् र यो अर्को 2 वर्षभन्दा बढी भइसक्यो यो बैठक नभएको र यो पनि एउटा महत्त्वपूर्ण उपलब्धिकै रूपमा लिएका छौँ। टनकपुरको पानी छोड्ने विषय पनि यता निर्माण भइसक्यो, पानी छोडिराखेका थिएन, अब यसलाई चाँडै नै उद्घाटन गर्ने र त्यो पानी पनि छोड्ने सहमति भएको छ। यसरी ऊर्जा र सिँचाइ क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धिहरू भएका छन् विगतको तुलनामा। अहिले केही थप हुन त विगतमा पनि केही कामहरू भइराखेका थिए, लामो समयदेखि भइराखेकै थिए, तर अहिले चाहिँ अलि बढी काम गर्न पाइयो र अलि उत्कृष्ट भएको छ, नेपालको हितमा छ भन्ने नै हाम्रो अनुमान हो, ठम्मै हो। सायद तपाईँहरूले पनि त्यसरी नै हेर्नु भएको छ होला भन्ने मलाई लाग्छ। आवत जावतले, सम्बन्धहरूले यस्ता अधुरा कामहरूलाई हामीले कोशीका विषयमा पनि केही छलफल गरेका छौँ। ती कुराहरू जति पनि अहिले यहाँ नेपालमा दुईटा ठुला पार्टी मिलेर मजबुत सरकार भएको, भारत सरकार पनि मजबुत सरकार भएको कारणले भारतमा पनि दुवै देशमा यतिखेर महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिन्छ मुलुकका प्रति, जनताका प्रति भन्ने छ र यसलाई हामीहरूले निरन्तरता दिने गरीको काम गरिराखेका छौँ। तपाईँहरूलाई थाहै छ, हामीहरूले ढल्केबर मुजफ्फरको लाइनलाई अपग्रेड गरेर 800बाट 1000 गर्ने। अब 1000 भनेको दुइटैतिरको चलाउँदाखेरि 2000 हो। यसरी यो क्षमताको अहिले ट्रान्समिसन लाइनहरू छ। अर्को अब चमेलिया जैलेबी भन्ने ठाउँ भारतको यो 220 केबीको लाइन बनाउने र यसरी हामीहरूले 8वटा दोधारा चाँदनी लम्की दोधारा लम्कीको समेत गरेर हामीले 8वटा ढल्केबर सीतामढी, बुटवल गोरखपुर, निजगढ हरनैया, कोहलपुर लखनऊ गरेर हामीहरूले चाहिँ 8 ठाउँबाट विद्युत प्रसारण लाइन बनाउने यो सबै क्षमताका बनिसक्दा 16,000 मेगावाट यिनमा र यिनलाई अलिकति अपग्रेड गर्दा 18,000 मेगावाटसम्मको ट्रान्समिसन लाइन बनाउने निर्णय भयो। यो अर्को ठुलो उपलब्धिकै रूपमा लिएका छौँ। किनभने हाम्रो उत्पादनहरू कहाँ बेच्ने त भन्ने कुरा भारतको भ्रमणका विषयमा यी दुई चारवटा ठुला उपलब्धिमूलक कामहरू जो हिजोदेखि थाँतिरहेका विवादमा रहेका विषयहरू थिए तिनलाई निराकरण गरेर अगाडि बढ्ने गरेको काम भएको छ र यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने हाम्रो मन्त्रालयको बुझाइ ठम्याइ छ। मैले हेर्दाखेरि छिमेकी मुलुकहरू खास गरेर ठुलो बजार भनेको हाम्रो भारत र बङ्गलादेश हो। अब चीनतर्फ हाम्रो खासै निर्यात भइहाल्ने अवस्थामा छैन। त्यहाँ पनि ट्रान्समिसन लाइन एउटा बनाएर भोलिका दिनमा केही पर्दाखेरि चाहिँ केही निर्यात गर्न सकिन्छ कि भन्ने त छ, तर हाम्रो खास बजार भनेको भारत हो र भारत अनि बङ्गलादेश। अब भारतकै सहयोगमा बङ्गलादेशमा बिक्री गर्न सकिन्छ। त्यस कारणले मुख्य हाम्रो ध्यान केन्द्रित त्यहाँको लगानी, त्यहाँको बिक्रीलाई र कहिले कहिले हामीलाई आवश्यकता पर्दा आयातलाई हामीले ध्यान दिने भएको कारणले चाहिँ हामी यसतर्फ नै बढी ध्यान दिनुपर्ने देखिन्छ। त्यसो भएको कारणले यही सम्बन्धहरूलाई हामीहरूले विस्तार गर्ने र मजबुत गर्ने, लगानी पनि आकर्षित गर्ने। अहिले मल्टिमिलियनहरू चाहिँ भारतमा प्राइभेट सेक्टरमा पनि काम गरिरहनु भएको छ। यहाँ सरकार एक्लैले गर्न सक्ने परिस्थिति छैन। हामीले निजी क्षेत्रहरूलाई साथमा लिएर, निजी क्षेत्रका पनि आफ्नै सम्बन्ध छन् भारतमा, त्यसमार्फत पनि हामीहरूले चाहिँ भारतको सहयोग लिन सक्छौँ। त्यसो भयो भने यो क्षेत्रमा हामीहरूले विकास गर्दै गर्दा यो क्षेत्रमा लगानी हामीहरूले अझ 28,500 मेगावाट अबका 10 वर्षमा पुर्याउँछौँ भन्यौँ। अर्थात् के हो त भन्दा झन्डै 25,000 मेगावाट चाहिँ अबका 10 वर्षमा निर्माण गर्ने भन्ने हो। त्यो भनेको 62 खर्ब जतिको लगानी हुने हो। त्यो 62 खर्ब लगानी भइरहँदा यो स्रोतहरूको परिचालन हुँदै गर्दा, देशमा आम्दानी हुँदै गर्दा विपन्न वर्गले त्यहाँको सहभागिता कसरी पाउने त भन्ने चाहिँ विषयलाई हामीहरूले प्रमुख विषय बनाएका छौँ र मन्त्रालयले अहिले निर्णय गरेका छ विपन्न वर्गलाई 2 देखि 5 लाखको शेयर सुनिश्चित गराउने, त्यो चाहिँ न्यून ब्याज दरमा, अर्थात् वर्षक सर्भिस चार्ज मात्रै लिएर नभए 1-2% ब्याज लिएर भनेर चाहिँ हामीहरूले यो मोडालिटीमा काम गर्न सक्नुपर्छ। यसो गर्दाखेरि के हुन्छ त भन्दा सम्मान्य प्रधानमन्त्रीज्यूको पनि समृद्धि गर्नुपर्छ। सबै मन्त्रालयहरूले चाहिँ आफ्नो मन्त्रालयमा जे जे सकिन्छ द्रुत गतिमा काम गर्नुहोस् भन्ने निर्देशन छ। त्यही निर्देशन बमोजिम अहिले हामीहरूले मन्त्रालयले निर्णय गरेको छ कि विपन्न वर्गहरूलाई हाम्रा ठुला आयोजनाहरूदेखि प्रभावित क्षेत्रबाट सुरु गर्ने, हुँदै गर्दा देशभरि त्यो एउटा मोडालिटी बन्ने 2 देखि 5 लाख रुपियाँको शेयर प्रति घरधुरीलाई दिलाउन सकेपछि जो 20% मान्छेहरू चाहिँ विपन्न परिवारहरू हुनुहुन्छ हाम्रो आँकडामा, डाटामा, उहाँहरूलाई त्यो चाहिँ शेयर दिलाइसकेपछि 5 वर्षभित्रमा तपाईँको विपन्नको सङ्ख्या नेपालबाट हट्ने हुन्छ। त्यसो भएको कारणले अब हामीसँग विपन्न छैनन् भनेपछि बल्ल समृद्धिको यात्रा होला नि त। त्यसो भएको कारणले मन्त्रालयको ध्यान त्यतातिर गएको छ। हामी त्यसतर्फ चाहिँ अग्रसर छौँ र हाम्रा ठुला आयोजनाबाटै हामी सरकारबाटै सुरु गर्छौँ र यो प्राइभेट सेक्टरले गर्ने जति पनि आयोजनाहरू छन् तिनमा पनि प्राइभेट सेक्टरका साथीहरूलाई र नेपालका वित्तीय क्षेत्रका संस्थाहरूलाई बोलाएर एकै ठाउँ राखेर यो मोडालिटीमा काम गर्न तपाईँहरू इच्छुक हुनुहुन्छ कि हुनुहुन्न, यो सम्भव छ कि छैन, यो गर्ने दायित्व हाम्रो हो कि होइन भन्दाखेरि उहाँहरू सबै सकारात्मक ढङ्गले यो गर्न सकिन्छ। र त्यस्ता आयोजनाहरूले प्राइभेट सेक्टरले गर्ने आयोजना पनि कम्तीमा 20% चाहिँ त्यो वर्गलाई लक्षित गरेर छुट्याएर लगानी गरिदिन सकियो भने समृद्धि आउनलाई समय लाग्दैन भन्ने छ। यो कुरा त्यतिखेर हामीसँग खास प्रविधि पनि थिएन, समय व्यतीत भइराखेको थियो। पछिल्लोचोटि अहिले आएर यो 8-10 वर्षकै पिरियडमै यो 3500 निजी क्षेत्रहरूको सहभागितामा पुगिराखेको अवस्था छ। अहिले के छ भने बनाउन सक्ने हाम्रो अध्ययन भइसके, पूर्वाधारहरू तयार छन्, बाटोघाटो पुगिसकेका छन्। अब निर्माण गर्नलाई 4 देखि 5 वर्षमा आयोजनाहरू निर्माण भइसक्छन्। कुनै कुनै ठुल्ठुला आयोजनाहरूलाई 6 वर्ष 7 वर्ष लाग्ला, अन्यथा 4 वर्षभित्रमा आयोजनाहरू सम्पन्न हुने स्थिति परिस्थितिमा छ। त्यसो भएको कारणले हामीले हिजो ढिलो सुस्ती किन भयो भन्ने कुराको पनि आइडेन्टिफाई गरेका छौँ 81 बुँदामा त्यो मार्गचित्र तयार गर्दै गर्दा। र त्यो 81 बुँदा मार्गचित्रभित्र यसलाई यसरी काम गर्न सकिन्छ भनेर हामीले मोडालिटी तयार गरेका छौँ। र फाइनेन्सियल कुरा मैले सरकारलाई, हामीहरूले चाहिँ सरकारले ठुला रिजर्भोयरलाई लगानी गर्ने जति सकिन्छ आफ्नो स्वपुँजीले र यो जनतासँग सहभागी गराउने दोस्रो, तेस्रो निजी क्षेत्रसँग सहभागी गराउने र चौथो चाहिँ अन्तर्राष्ट्रिय निजी क्षेत्रहरूलाई सरकारलाई पनि आह्वान गरेर यो क्षेत्रको विकास गर्न सकिन्छ। यो लक्ष्य प्राप्ति गर्नलाई कुनै समस्या छैन। यो लक्ष्य प्राप्ति गर्दै गर्दा समृद्ध हुने बाटोतिर नेपाल आफ्नो जुन बजेट बनाउने कुरा छ त्यो बजेट आफैले बनाउन सक्ने स्थितिमा पुग्छ। तपाईँले भने जुन रिजर्भोयरको कुरा गर्नुभयो, अहिले हामी बुढी गण्डकी, अप्पर अरुण, उत्तर गङ्गा जस्ता ठुला आयोजनाहरूलाई चाहिँ तम्मर जस्ता आयोजनाहरूलाई हामी चाहिँ अहिले प्राथमिकतामा राखेर 22-23 वटा आयोजना नै प्राथमिकतामा राखेर सरकारसँग कति पैसा लगाउन सकिन्छ 10 वर्षभित्र, वर्षको कति लगाउन सकिन्छ, सरकार अर्थ मन्त्रालय खास गरेर अर्थ मन्त्रालयसँग हामी स्पष्ट उहाँहरूको डाटा लिन्छौँ, त्यस पछाडि हामी चाहिँ कामहरूलाई अगाडि बढाउँछौँ। मैले अहिले भने नि बङ्गलादेशमा विद्युत बिक्री गर्ने कुरा, हामीले विद्युत बिक्री गर्ने मात्रै कुरा गरिरहेको छैन, हामी कहाँ सम्भावना छ लगानी गरिदिनुहोस् भनेका छौँ। अब बजार सुनिश्चित भयो, 13,500को खपत मेगावाटको खपत स्वदेशमा छ, 10,000 मेगावाट इन्डियामा बिक्री गर्ने भनेर हामीहरूले सम्झौता गरेर बिक्री नै गर्न थाल्यौँ। बङ्गलादेशमा हामीहरूले 5,000देखि 6,000 मेगावाट भनेका छौँ, 40 मेगावाटको हामी बिक्री नै सुरु गऱ्यौँ। त त्यहाँ ट्रान्समिसन लाइन बनाउने कुरा पनि भयो। यसै सन्दर्भमा अहिलेको भारत भिजिटमा मेरो चाहिँ बङ्गलादेशका ऊर्जा मन्त्रीज्यूसँग पनि छलफल भयो र म चाँडै बङ्गलादेश पनि जान्छु होला। र यो एउटा अर्को हामी चाहिँ इन्डियासँग अलिकति कुरा गरेर ट्रान्समिसन लाइनको कुरा गरिसके पश्चात हामी बङ्गलादेशसँग पनि चाँडै सम्झौता गर्छौँ। त्यसो भयो भने के हुन्छ त भन्दा तपाईँको आशंका यहीँ नै हुन्छ, जब बजार सुनिश्चित हुन्छ लगानीकर्ताहरूको समस्या हुँदैन। खालि हामीले सरकारले ओगटेर राख्यौँ भने प्राइभेट सेक्टरलाई आह्वान गरेनौँ, अरू निकायहरूलाई हामीले चाहिँ आह्वान गरेनौँ भने समस्या हुने हो। हामी सबै एकैचोटि ओपन गर्छौँ। त्यसो भएको कारणले यो सम्भव छ, बजार पनि छ र रिजर्भोयर पनि हामी सँगसँगै सुरु गर्छौँ। यो सम्मानित अदालतले चाहिँ अब केही कानुनहरूलाई विचार गरेर निर्णय गरेको होला। अहिले मुलुकको आवश्यकतालाई हेरेर हामीले कानुन निर्माणहरू गर्ने हो। त्यसो भएको कारणले हामी पनि सचेत केमा छौँ भने इन्भाइरोमेन्ट प्रोटेक्सनका लागि हामी पनि सचेत छौँ र निर्माण कार्य गर्दै गर्दा वातावरणीय सन्तुलन कायम गरेर निर्माण कार्य गर्ने हो। र यो अहिले सामान्य सर्वोच्च अदालतले जे आदेश गरेको छ यसका लागि हामी परामर्शमा छौँ र यसलाई काम गर्न दिने गरी कानुन निर्माण हुन्छ र त्यही कानुनका आधारमा सम्मानित अदालतले चाहिँ निर्णय गर्ने हो भोलिका दिनमा पनि। त्यसो भएको कारण कानुन बनाउने दायित्व हामी सांसदहरूको, संसदको पनि हो र सरकार पनि संसदमा पनि छ। त्यसो भएको कारणले यसमा अगाडि बढ्छ सरकार। यसमा खास डेभलपरहरूले चिन्ता लिनु पर्दैन भन्ने म आग्रह गर्न चाहन्छु। अब हामी यसमा सुरक्षित छौँ। हामीले 1-2 वर्ष त अझै समय लाग्न सक्छ पूर्ण रूपले आत्मनिर्भर हुनलाई, होइन। तर ड्राई सिजनमा जहाँसम्म कुरा छ, हामी अहिले हेरिहाल्नु भने हामी चाहिँ वेट सिजनमा जति निर्यात गरेका छौँ ड्राईमा त्योभन्दा कम चाहिँ आयात गरिराखेका छौँ। यसले पनि ब्यालेन्स गरेकै छ। अब फेरि हामी यही समस्या नहोस्, दीर्घकालीन सल्युसन होस् मुलुकभित्र भनेर हामी रिजर्भोयरमा गइराखेका छौँ। अब रिजर्भोयरको विकास हुन्छ। त्यसो भएको कारणले ऊर्जा सुरक्षालाई पनि ध्यानमा राखेरै मन्त्रालयले अहिले काम गरिराखेको छ। यो प्राकृतिक प्रकोप भन्ने कुरा छेक्नलाई अलिक गाह्रो हुन्छ, त्यो मान्छेको बसभन्दा बाहिरको विषय भयो। त्यसबाहेकका कुराहरूमा विभिन्न निकायहरूमा समन्वय गर्नुपर्ने झन्झटिलो प्रक्रिया र त्यसले समय लिने, त्यो एउटा फ्याक्टर हो लागत बढ्ने कुरा। अनि स्रोतको पूर्ण रूपले सुनिश्चितता नभइकन काम गर्ने जुन प्रवृत्ति छ त्यसले पनि लागत बढ्ने। अनि हिजो चाहिँ के देखिन्थ्यो भने बाटोघाटो पनि थिएन, काम सुरु गर्यो होइन, त्यहाँ चाहिँ पुग्न सकिँदैन थियो। यसरी पनि समय लाग्ने भएर लागत बढ्ने हुन्थ्यो। अहिले चाहिँ यस्ता इन्फ्रास्ट्रक्चरहरू तयार भइसकेका छन् र हामीहरूले छिटो छरितो काम गर्नलाई मोडालिटी तयार गरिसकेका छौँ। त्यसो भएको कारणले अब लागत कम हुने के के विषयमा बन्छन् भनेर दैविक प्रकोप बाहेकका अवस्थामा हिजोको भन्दा लागतका हिसाबले अब यसलाई यता एकतिर मूल्य वृद्धि भएर अलिकति लागत त हिजोको भन्दा तुलनात्मक हिसाबमा महँगो पर्दै आएको नै छ, प्रत्येक वर्ष मूल्य वृद्धि छ। तर यसलाई लागत कम गर्नलाई अहिलेको समय टाइम बाउन्ड नै हो, त्यो टाइमभित्र काम सकाउने गरी परिचालन गर्ने गरिकै सरकारको पनि तयारी छ। प्राइभेट क्षेत्रलाई पनि हामी त्यही अनुसारले नै सहयोग गर्ने उद्देश्यका साथ हामी काम गरिराखेका छौँ। यो अहिले हामी ऐन निर्माण गर्ने चरणमा छौँ। हुन वैकल्पिक ऊर्जाको पनि विधेयक हामीहरूले संसदमा पेश गरिसकेका छौँ। जलस्रोत विधेयक पनि छलफलमै छ। ऊर्जा को विधेयकको सन्दर्भमा प्राइभेट सेक्टरले हिजोभन्दा आज कुनै कुनै बुँदामा अलि पश्चागामन जस्तो भयो भनेर कुरा राख्नु भएको छ। यसमा हामी छलफलमा छौँ, हामी यसमा सकारात्मक छौँ र हामीले बनाउने कानुन हामीहरूलाई नै हो, सबै प्राइभेट सेक्टर सबैलाई साथमा लिएर सरकारले यसको विकास गर्ने भनिसकेपछि उहाँहरूलाई पर राखेर एक खालको व्यवहार अनि अर्कोलाई अर्कोको व्यवहार भन्ने हुन सक्दैन र अहिले चाहिँ समय अनुकूल कानुन निर्माण हुन्छ। त्यसो भएको कुरा कारणले उहाँहरूको शङ्का आशंका जहाँ छ त्यसलाई पनि दूर गरेरै त्यसलाई हटाएरै हामी चाहिँ अगाडि बढ्छौँ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अहिले हामीहरूले जहाँ हिजो पनि नेसनल ग्रिड नपुगेको ठाउँ अर्थात् प्राधिकरण आफै छिटो नपुगेका ठाउँमा वैकल्पिक ऊर्जा मार्फत सोलरहरू ब्याट्रीहरू राखेर पनि विद्युतको पहुँच पुर्याएका थियौँ। त आज चाहिँ अब 98% ठाउँमा चाहिँ हामीले नेसनल ग्रिड अर्थात् विद्युत प्राधिकरणको पहुँच पुर्याइसक्यौँ भनेको छ। अब जतिवटा पालिका वाडामा पुग्न बाँकी छ त्यसमा पनि हामी वैकल्पिक ऊर्जासँग सहकार्य प्राधिकरणले गरेर मन्त्रालयको निर्देशनमा गरेरै यो काम अगाडि बढिराखेको छ। जहाँ यही एक वर्षभित्रमा 1.5 वर्षभित्रमा जहाँ चाहिँ नेसनल ग्रिड पुर्याउनै नसकिने ठाउँ छ त्यहाँ अहिले वैकल्पिक ऊर्जा मार्फत काम गर्छौँ र त्यहाँ पनि हामी चाहिँ सबै घरधुरीमा विद्युत पुग्यो भन्ने कुराको सुनिश्चित गराउँछौँ। त्यसरी काम भइराखेको छ। अब यसको समस्या हुन्न। हामीहरूले पनि हिजो थुप्रै डेभलपरहरूको चाहिँ समस्याहरू हेऱ्यौँ, लगानी भयो, उत्पादन भयो, कति ठाउँ सरकारले बनाएको आयोजनाहरूमा पनि ट्रान्समिसन लाइन नपुगेर विद्युत खेर गइरहेको, लगानी खेर गइरहेको अवस्था थियो। अब त्यस्तो रहँदैन। त्यही कुरालाई ध्यानमा राखेर मन्त्रालयले अहिले निजी क्षेत्रहरूसँग सहकार्य गरेर कुनैमा जोइन्ट भेन्चर, कुनै अब नीति बनाइराखेका छौँ। नीति लगभग अन्तिम टुङ्गोमा पुगेको छ। खालि अब यो ट्रान्समिसन लाइन उहाँहरूले बनाइदिँदा अहिले सरकारले लगानी गर्न नपर्ने र त्यो बापतको पैसा कति लिने, त्यसलाई विलिङ चार्ज भन्छ, त्यो विलिङ चार्ज कति लिने भनेर अन्तिम टुङ्गोमा पुग्न लागेको छ। त्यसो भएपछि त्यो टुङ्ग्याइसकेपछि हामी सबै सेक्टरमा, सबै कोरिडोरमा ट्रान्समिसन लाइन बनाउन पनि प्राइभेट सेक्टरलाई ओपन गर्छौँ, खुल्ला गर्छौँ। त्यसो भएको कारणले हामी त्यसको कानुन लगभग बनिसकेको अवस्था छ। हामी त्यही अनुसारले काम अगाडि बढाइराखेका छौँ र हिजोको जस्तो अब समस्या आउँदैन। यी सबै समस्याहरूलाई हामीले ध्यानमा राखेर यो मार्गचित्र ल्याएका छौँ। समस्या के के छन्, यिनको हल कसरी हुन्छ भनेर विस्तृत अध्ययन गरेर यो मार्गचित्र आएको छ। अब हिजोको जस्तो समस्या यस क्षेत्रमा रहँदैन। जलवायु प्रभावका कारण वातावरणीय असन्तुलन भयो भन्ने कुरा गरेका छौँ। यो वास्तवमा यसको कारक हामी होइन। हामीसँग अहिले पनि हैन 46% चाहिँ वन छ र यसको कारक भन्ने चाहिँ ठुला विकासशील राष्ट्रहरू, विकसित राष्ट्रहरू नै हुन्। र अहिले के गरिया छ त भनेर भन्दाखेरि हामी यसमा पनि कार्बन ट्रेड गरेका छौँ। तपाईहरुले गरेको प्रदूषणका कारण, तपाईहरुले गरेको विकास निर्माणले हामीलाई पुर्याएको असरको भागीदार तपाईहरु हुनुपर्छ र तपाईहरुले यसको क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले ग्रिन ऊर्जा भनेर ग्रिन हाइड्रोलाई अहिले हामीले हाम्रो ऊर्जालाई हामीले ग्रिन भनेको कारण पनि हामी के क्लेम गरिरहेछौँ भने तपाईँहरूले कार्बन उत्सर्जन गरे बापतको पैसा दिनुपर्छ भनेर गरिराखेका छौँ। हामीले त्यो पैसा लिन पनि थालेका छौँ वर्षबाट, गत वर्षबाट। र हामीहरूले यही क्षेत्रमा यो वातावरणीय सन्तुलन कायम राख्नलाई हामी त्यो पैसा खर्च त्यहाँ गर्छौँ। त्यसो भएको कारणले हामीले अहिले निर्माण गर्दै गर्दा, आयोजनाहरू निर्माण गर्दै गर्दा हुने क्षति, हुने असन्तुलनलाई पनि सँगसँगै चाहिँ वृक्षारोपणहरूलाई, त्यहाँको भूक्षयहरूलाई नोक्सानी नहुने गरी काम चाहिँ सँगसँगै गरिराखेका छौँ। हामी वातावरणीय कुरालाई संरक्षण गर्न पनि त्यत्तिकै चिन्तित छौँ र हामी यो दुइटै काम सँगै गरिराखेका छौँ। हामी हाम्रो जलवायु परिवर्तनका हिसाबले जुन असर परेको छ त्यो असरलाई हाम्रा विकासका निर्माणका कारणले क्षति नहुने गरी काम गरिराखेका छौँ। नेपाल विद्युत प्राधिकरणमा चाहिँ अलि समस्यै देखिन्छ, किनभने हाम्रो सबभन्दा ठुलो क्षेत्र ऊर्जाको क्षेत्र भनेको विद्युत प्राधिकरण एकमात्र संस्था हो। उसले उत्पादन पनि गर्छ, वितरण पनि गर्छ, बिक्री पनि गर्छ। यो सबै काम चाहिँ एउटै युनिटबाट गर्ने भएको कारणले पनि त्यहाँ थुप्रै समस्याहरू देखिया होला। अर्को कुरा लगानीका दृष्टिकोणले पनि खरबौँ लगानी गर्ने, 2700-2800 मेगावाट प्राइभेट सेक्टरले उत्पादन गरिराख्ने, प्राधिकरण चाहिँ जम्मा 700 मेगावाटमा, 750 मेगावाटमा रमाउनु पर्ने, यत्रो ठुलो लगानी भएको, सरकारको लगानी भएको, 100% सरकारको स्वामित्व भएको संस्था यति सुस्त किन भयो त भन्ने विषयमा चाहिँ मन्त्रालयले अहिले गम्भीर रूपले निहालिराखेको छ र यसमा वर्कआउट गरिराखेको छ, यसलाई परिवर्तन गर्ने गरी। विगतमा बङ्गलादेशमा विद्युत बेच्ने भनेको 20-25 वर्ष हुन थाले चाहिँ कुरै भएछन्, होइन? यी सबै विषय चाहिँ कुरा हुने, काम नहुने, केही केही अलिअलि हुने, एकदम धिमे गतिमा हुने कुरालाई चाहिँ हामीले तीव्र गतिमा अगाडि बढाउनु पर्ने आजको आवश्यकता देखिन्छ। हिजो हुँदै भएको थिएन अनि म आएर एकदम आमूल परिवर्तन गरेँ भन्ने पक्षमा छैन। हिजो पनि केही भएको थियो, त्यसको जगमा बसेर जो अलि ढिला सुस्ती सुस्त गतिमा थियो त्यसलाई चाहिँ अब हामीलाई समयले पनि छुट दिन्न, संसारसँग हामीले प्रतिस्पर्धा गर्न नसके पनि संसारका अगाडि हामी पनि छौँ भन्ने गरेको त हाम्रा विकास निर्माणहरूलाई अगाडि बढाउनु पर्यो नि भन्ने हिसाबले हामीले चाहिँ यसलाई अलिक तीव्रता दिने गरी काम गरिराखेका छौँ। अब हामी थोरै मोडालिटीमा चेन्ज गर्नुपर्छ होला। अहिले मैले परिवर्तन भने नि, अब हिजो चाहिँ हामी के गर्थ्यौँ भने हामीसँग कम विद्युत थियो अनि बढी प्रयोग गर्नेलाई हामी बढी लिन्थ्यौँ, कम प्रयोग गर्नेलाई कम लिन्थ्यौँ। अब चाहिँ हामीसँग विद्युत बढी हुन्छ, जसले धेरै किन्छ उहाँहरूलाई त्यही अनुपातमा कम गर्नुपर्ने र उहाँहरूलाई आकर्षित गर्नुपर्ने बढी उपभोग गर्नलाई। अब ऊर्जा खपत हुने गरेको चुलोहरू, इन्डक्सन चुलोहरू घर घरमा पुर्याउने, ग्यास विस्थापित गर्ने, हैन? त्यसो भयो भने हाम्रो आयात पनि घट्यो, हामीले चाहिँ आन्तरिक खपत पनि बढ्यो। यसो गरेर भेहिकलहरूमा चार्जिङ स्टेसनहरू राख्ने, भेहिकलहरूमा जति पनि कुराहरू छन् विद्युतीय प्रयोग गरेर आन्तरिक खपत बढाउने, त्यसका लागि आकर्षित गर्ने। यहाँहरूलाई थाहा छैन, सरकारको नीति नै छ भेहिकललाई हामीहरूले चाहिँ ट्याक्सै लियौँ नि, कम लियौँ नि त, होइन? त्यो के का लागि भन्दा विद्युत खपतकै लागि हो। त्यसो भएको कारणले हामीले आन्तरिक विद्युत खपतलाई नै बढुवा दिने गरी र त्यसमा के गर्दाखेरि आकर्षित हुन्छ, कुन कुन पार्टहरूमा सहुलियत दियो भने के के गर्दा मान्छेहरूको त्यसलाई प्रयोग गर्ने क्षमता बढ्छ, त्यसमा हामी चाहिँ लागिराखेका छौँ र त्यसैको गृह कार्य भएर भइराखेका छ। त्यही हिसाबले हामीहरूले चाहिँ आन्तरिक चाहिँ खपतलाई पहिलो प्राथमिकतामा राखेका छौँ। अहिले मेरो चाहिँ यहाँहरू मार्फत आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबै सरोकार वर्गहरूसँग पनि के निवेदन छ भने हामीसँग भएका खास गरेर 3-4 क्षेत्रहरू मात्रै छन् तत्कालै केही गर्न सकिने। ऊर्जा, पर्यटन, कृषि, अहिले शिक्षा, आइटीका कुराहरूले केही आम्दानी भइराखेको छ। यसैले रोजगारी सिर्जना गर्छन्, यिनीहरूले हाम्रो आन्तरिक खपतहरूलाई चाहिँ परिपूर्ति गर्छन् र यिनीहरूको वृद्धिले नै हामी सम्पन्न समृद्धि हुन सक्छौँ। हामीले समृद्धि समृद्धि भनिराखेका छौँ, त्यसमध्ये सबभन्दा अगाडि एक नम्बरमा आजको दिनमा हेऱ्यो भने ऊर्जा क्षेत्रलाई लिनुपर्छ। त्यसो भएको कारणले ऊर्जा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर स्थानीय तहमा पनि यस क्षेत्रको विकासमा सबैले सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु। अधिकतम हाम्रा बेरोजगार मित्रहरू पनि यसमा रोजगारी प्राप्त गर्ने गरी काम गर्न म आग्रह अनुरोध गर्न चाहन्छु। विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइहरूलाई पनि म यसमा लगानी गर्न आग्रह गर्न चाहन्छु। र यसो हुन सक्यो भने हाम्रो मुलुकको बजेट पनि अर्को क्षेत्रले खोजिरहनु पर्दैन। हामी एउटै आयोजनामा खरब खरबको आम्दानी गरिराखेका छौँ, गर्ने अवस्थामा पुग्छौँ। त्यसो भएको कारणले आज छिट्टै तत्कालै यही क्षेत्रको विकासले नै मुलुकको समृद्धि आउँछ। त्यसो भएको कारणले तमाम सबैलाई यसैमा चाहिँ जोडिन म आग्रह गर्न चाहन्छु र गरिबहरूलाई, विपन्न वर्गहरूलाई, पछडा वर्गहरूलाई जोसँग आर्थिक हिसाबले के पनि छैन उहाँहरूलाई यस क्षेत्रमा सेयरको सुनिश्चित गरेर सरकार अगाडि बढ्न चाहेको छ। त्यसमा सबैको साथ सहयोग रहोस् भन्ने म आग्रहका साथ यहाँहरू मार्फत सबैमा निवेदन गर्न चाहन्छु।